बोल्ने कुराहरू आउँछ, बोल्नुभन्दा पनि कामहरू के गरौँ। जस्तै तिजहरू एनआरले मनाउने होइन नि त, ओमन फोरले मनाउने। ओमन फोर अहिले संस्था नै हराएको छ। कतिपय यो आर्थिक प्रतिवेदनको उसमा विषयमा नि साधारण सभामा पनि जातीय संस्थाले गर्छन्, सबैलाई बोलाएर यसरी गर्नु पर्दैन। तपाईँहरूको पारदर्शी हुनु पर्यो। तमाङमा कहाँ एउटा पिछाडिएको छन्, दुःख पाएको छ, तिनलाई हेर्नु पर्यो। र तपाईँहरू आपसभित्र पनि फेरि यो ऊ भन्ने चाहिँ तमाङभित्र पनि कतिपयको आन्तरिक त्यस्तो नहोस्, तमुदीभित्र पनि भित्र त्यस्तो छ त्यस्तो नहोस्। तपाईँहरूको एउटा लिडर अग्रजहरूले त्यो कामहरू गर्नुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र कतिपय कुराहरू सामाजिक कामहरू धेरै भएको हुनाले सक्कली सामाजिक बनेर हिँडौँ, नक्कली सामाजिक बनेर भाषण गरेर ठुलो ठुलो कुरा गरेर केही हुनेवाला छैन। अब मेरो पहिलादेखि भनाइ त्यही हो, कुनै कार्यक्रम गर्न सकिन्छ, सपोर्ट गर्न सकिन्छ। यहाँ अहिले के भएर चाहिँ विभिन्न कार्यक्रम गर्नै पर्ने, नेपालबाट कलाकार ल्याउँदा भिसै नलाग्ने एमबिसीमा, एउटाले फेरि चित्त बुझेन सिङ्गो गरिदिन्छ, के भन्छ भिसै लाग्दैन। त्यो जोन चामलिङ जस्तो नेपालमा लेजेन्ड कलाकारको दुई तिनचोटि भिसा लाग्छ। यस्तो यो रोक्ने कामहरू नगर्नुहोस्, आउँछ भने राम्रो हुन्छ। कतिपय अब यो डान्स पार्टीको कुरा आउँछ, हरेक कुराहरू आउँछ, यस्तो कुरा पनि गर्दा फाइदा त होला, तर समाजले त्यसलाई के गर्छ, देशले के गर्न सकिन्छ भन्ने कुरो चाहिँ साउथ कोरियामा बसेर, उत्तर कोरिया होइन दक्षिण कोरियामा बसेर नेपाललाई के राम्रो काम गर्न सकिन्छ भन्ने चाहिँ तपाईँ हामी जस्तो अलिकति बुझ्ने विवेकशील मान्छेहरूले चाहिँ राम्रो काम गरौँ। र जातीय संस्थाको अध्यक्षहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू यो रात दिन यसरी चाहिँ हिँड्नुभन्दा पनि आफ्नो उत्थानको लागि के गर्न सकिन्छ भन्ने कुरो। अस्ति रेशम गुरुङ एउटा हाम्रो बौद्धिक मान्छे अथवा केन्द्रको अध्यक्ष आउनुभएको थियो, उहाँहरू विशेष आउँदा मैले अलिकति ध्यान दिन्छु। जस्तो अब गगन थापा आउँदा पनि काङ्ग्रेस यहाँ ठुलो गफ गर्ने पनि व्यवस्थापन गर्ने फेरि हामी नै हो हलचल मिलाउने होइन। त्यसले गर्दा यहाँ ठुलो गफ चाहिँ कसैले नगरे पनि हुन्छ। त्यसले गर्दा यस्ता कुराहरूमा तपाईँहरूले आगामी दिनहरूमा, आउने दिनहरूमा र भविष्य हरेक कुराहरूमा चाहिँ राम्रो गर्नुहोस्। एउटा जाति उत्थानको लागि तमाङ हिन्दूको अध्यक्ष राजकुमार भाइले मलाई पनि विशेष सपोर्ट गर्ने भएको हुनाले यस्ता विशेष कार्यक्रममा फटाफटी हिँड्ने गर्छु, नभए चाहिँ म जहाँ पनि किनभने खासै अब वाक्क दिक्क पनि लाग्छ। त्यसले गर्दा यो एनआरको विषयमा त विभिन्न कुरा छ। अहिले भर्खर फेरि शेष घलको नेतृत्वमा विभिन्न पूर्व अध्यक्षहरूलाई बोलाएर फेरि के हुँदैछ, हाम्रो विमल भाइलाई पनि थाहा छ कुराहरू। त्यसले गर्दा तपाईँहरू यो कोरियामा यो भरममा पर्न आवश्यक छैन। मैले आदरणीय दाइलाई सधैँ मान्छु, सबै हिसाबले संस्थाको हिसाबले आफ्नो ठाउँमा छ। र कतिपय कुराहरू आज विशेष गरेर यो आर्थिक वार्षिक साधारण सभामा तपाईँहरूको एउटा तमाङ धिदुङले गरेको काम साउथ कोरियामा राम्रो होस् र पछाडिको तमाङ वर्गको भाइ बहिनीहरूलाई चाहिँ अगाडि सहयोगको लागि अहिले पनि धेरै कुराहरू सुनाउनु भयो, बाढी पीडितको लागि 24 लाख भन्ने यस्ता कुरा सकारात्मक हो, हामीले सपोर्ट गर्नुपर्छ, गलत कुराहरूमा चाहिँ सुझाव दिनुपर्छ भन्ने मैले कामना गर्न चाहन्छु। तपाईँहरूको आगामी दिनहरू फेरि नयाँ कार्य समितिहरू तमाङ धिदुङ साउथ कोरियाले राम्रो गरोस्, लोसारहरू राम्रो बनाओस्। मेरो व्यक्तिगत हिसाबले संस्थाको हिसाबले तपाईँहरूलाई हार्दिक शुभकामना अथवा धन्यवाद दिन चाहन्छु। र मेरो छोटो बोल्ने भन्दा भन्दै त्यही कुराहरू मैले पनि कहिले कसै यस्तो ठाउँमा आउँदा चाहिँ दुई शब्द बोलाउँ भन्ने हिसाबले मेरो एउटा सानो मन्तव्य तपाईँले बोल्न दिनुभयो, त्यसको लागि धन्यवाद। हस् त, नमस्कार।